हेलो साथीहरू, गुड मर्निङ अनि दर्शन नमस्ते सबैजनालाई। साथीहरू, आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा छ साथीहरू, हाम्रै देश नेपालको बुटवल खैरेनीमा एकजना किसानले लोकल बाख्रा पालेर लाखौं आम्दानी गर्नुभएको छ घरमै बसेर। उहाँसँगको केही सानो छोटो मिठो कुराकानी राख्नेछु यो भिडियोमा। पक्कै पनि तपाईहरूले यो भिडियोलाई लाइक गरिदिनु होला र एउटा सब्सक्राइब गरिदिनु होला। नेपालमै बसेर कसरी आम्दानी गर्नुभएको छ बाख्रा पालन गरेर, लोकल बाख्रा पालन पालेर, उहाँसँगको कुराकानी म अब केही छिनमा जोड्नेछु। यतिखेर भने तपाईँहरूले देख्दै हुनुहुन्छ बोकाहरू, बाख्राहरू यसरी करिब करिब 200-250 वटा यहाँ बाख्राहरू छन्, माउ, पाठापाठी, खसी, बोका गरेर। साथीहरू, यतिखेर भने मैले यहाँ बाख्रा पालनको किसानसँगै केही छोटो मिठो कुराकानी राख्नेछु। पक्कै पनि यो भिडियोलाई स्किप नगरेर हेर्नुहोला। दाजु, स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद छ हजुरलाई।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो सन्तबहादुर सारू।
अनि यो बाख्रा पालन व्यवसाय गर्नुभन्दा पहिला हजुर पहाडतिरबाट यहाँ तराईमा झर्नु भएछ कि यहीँबाट पहिले पाल्नु भएछ?
हजुर, म गोठाडी गाउँपालिकाबाट झरेर खैरानी बसेको 20 वर्ष भयो।
ए ए ए खैरेनी बसेको 20 वर्ष भयो।
हजुर,
अच्छा दाजु, यो लोकल बाख्रा पाल्दा राम्रो कि गाई पाल्दा राम्रो कि भैँसी पाल्दा राम्रो, तपाईँले के भन्नुहुन्छ? यो बाख्रा पालनमा तपाईँले कसरी रोजाइ गर्नुभयो खास?
यसमध्येमा अब आफ्नो आफ्नो रुचि हुन्छ।
हजुर दाइ,
यसमा चाहिँ कसैलाई गाई फप्छ, कसैलाई बाख्रा फप्छ, कसैलाई भैँसी फप्छ, यो आफूलाई फाप्ने अनुसारको हुन्छ।
हजुर दाइ। ए अनि यो हजुरले सुरुवाती चरणमा कतिवटा बाख्राबाट सुरु गर्नुभएको?
सुरुवात गर्दाखेरि मैले दुईवटा बाख्राबाट सुरु गरेको।
ए अहिले हजुरसँग कति जति छन् पाठा पाठी, बोका, खसी, माउ गरेर लगभग कति छ सङ्ख्या बाख्राको सङ्ख्यात्मक रूपमा?
अहिले 250 पुगेको थियो, घटाउनु भनेर अहिले मान्छे नभएर म आफै एक्लै हिँडिरहेको छु।
हजुर। ए अनि
त्यसैले गर्दा घटाउँदै गर्दाखेरि अहिले 155-60वटा जति छ।
हजुरकोमा खास गरी लोकल बाख्राहरू छ। अनि यो लोकल बाख्राहरू पाल्दाखेरि नयाँ साथी मित्रहरूको लागि, जस्तो विदेशबाट आउँदै हुनुहुन्छ भने गाउँमै बसेर केही गर्न चाहन्छु भन्नुहुन्छ, अनि स्वदेशका साथीभाइहरू पनि विदेश नगएर गाउँमै बसेर बाख्राबाट आम्दानी गर्छु आफ्नो भन्नुहुन्छ भने उहाँहरूको लागि के छ, बाख्रा पालनमा कस्तो आम्दानी छ दाइ, यसको बारेमा भन्नुहोस्। हजुरले कतिसम्म?
बाख्रा पालनको लागि अब अरू गोठालो राखेर त साध्य हुँदैन, किनभने तिनीहरूलाई अब गोठालोलाई पनि महिनाको 15-20 हजार दिनु पर्यो, खाना खर्च गर्नु पर्यो, त्यसैले खासै फाइदा देखिएन।
हजुर हजुर दाइ, हजुर
तर आफै निरन्तर लागेर आफैले गर्ने हो भने अब आफ्नो परिश्रम हिसाबले ठिकै ठिकै हुन्छ भनौँ, राम्रै हुन्छ।
हजुर। ए राम्रै हुन्छ। वार्षिक हजुरले कति जति आम्दानी गर्नुहुन्छ?
वार्षिक त्यस्तै 5-6 लाखको हाराहारीमा हजुर हुन्छ।
लगभग 5-6 लाखको हाराहारीमा गर्नुहुन्छ।
हजुर,
अनि यसमा खर्चहरू कसरी आउँछ हजुरको?
खर्च त तपाईँको अब दाना दिने अनुसार हुन्छ।
हजुर हजुर
बढी अब चापत पनि अहिले महँगो भइरहेको छ। अब 40 किलोलाई अब 1800-2000 पर्छ।
हजुर दाइ,
त्यो हिसाब सबै जोड्ने हो भने त खासै त्यति आम्दानी देखिँदैन।
हजुर दाइ।
तर हामीले त अब थोकबाट ल्याउँछौँ, के अरे चापतहरू दानाहरू अलिकता होलसेलमा ल्याउँदाखेरि सस्तो पर्छ र त्यसबाट बचत।
ए अनि यसमा दाइ यो लोकल बाख्रा पालिरहँदाखेरि यसमा रोगहरू के कस्तो आउने चान्स हुन्छ दाजु? रोगहरू बारे डाक्टरहरूलाई देखाउनु पर्छ कि पर्दैन, के छ यसको बारेमा?
रोगहरू त आइरहेको छ।
हजुर।
अनि यो पिपिआरको खोप चाहिँ वर्षमा एकचोटि लाउनै पर्छ जसरी पनि।
माउ पाठा पाठी सबैले लगाउनु पर्छ सानोदेखि ठुलोसम्मलाई?
यो 3 महिनादेखि माथिकोलाई सबैलाई लाउनु पर्छ पिपिआर।
हजुर दाइ। ए अनि हजुर
अनि त्यो रोगबाट अब अरू अरू रोगहरू त अब जुका मातेहरू नर्मलै भनौँ त्यो लगाइरहेको छ, औषधि खुवाइराख्नुपर्छ ती 3 महिनामा।
हजुर हजुर।
अरू त केही रोग छैन त्यति समस्या त।
ए भनेपछि साथीहरू, यतिखेर तपाईँहरूले हेर्दै हुनुहुन्छ खैरेनीमा भएको एउटा बाख्रा फारम, जुन एकजना हाम्रो किसान दाजुले यहाँबाट बाख्रा फारम सुरु गरिसकेपछि अहिले दुईवटा बाख्राबाट सुरु गर्नुभएको अहिले 200-250 वटासम्मको सङ्ख्यामा राख्नुभएको छ र आफ्नै देश नेपालमा बसेर मनग्गे आम्दानी गर्नुभएको छ। भने दाजु, हजुरकोमा अहिले बेच्नको लागि के के पाइन्छ? जस्तो कोही नजिक हुने साथीहरूले जस्तो बोका खसी चाहिन्छ भने, माउपाठा चाहिन्छ भने, कसैले नयाँ व्यवसाय सुरु गर्दै हुनुहुन्छ देशमै बसेर, विदेश किन जाने, विदेशको तातो घाम किन खाने, आफ्नै देशमा बसेर काम गरेर आफ्नै गाउँघरमै परिवारमै बसेर आम्दानी गर्छु विदेशमा कमाउने यहीँ कमाउँछु भनेर भन्नुहुन्छ भने उहाँहरूको लागि तपाईँकोबाट के के पाउन सकिन्छ?
बेच्नको लागि
बोकाहरू कति बेच्नुहुन्छ कि नै, अनि बोकाहरू पाउन सकिन्छ कि नै तपाईँहरूकोबाट, अनि माउ बाख्राहरू बिकाउमा छन् कि नै, के छ तपाईँहरूकोमा, के के बेच्नुहुन्छ अहिले?
माउ बाख्राहरू पनि बिकाउमा छ, पाठीहरू पनि बिकाउमा छ।
हजुर हजुर दाइ,
मैले प्रायः जसो यो पाठीहरू उत्पादन गरेर संस्थालाई नै दिने गरेको छु।
हजुर दाइ,
संस्थाले यहीँबाट अब 15, 20, 30, 40वटा जति उत्पादन हुन्छ त्यसरी उठाउनुहुन्छ।
हजुर। भनेपछि हजुरको फार्ममा भिजिट गरेपछि साथीभाइहरूले बोके पनि पाउनुहुन्छ, खसी पनि पाउनुहुन्छ, माउ बाख्रा पनि यहाँ हजुरले बेच्नुहुन्छ।
हजुर हजुर हजुर, एकदम।
एकदमै हजुरलाई सम्पर्क राखेपछि साथीहरू मैले दाईको नम्बर, किसान दाजुको नम्बर मैले भिडियोको अन्तिममा दिनेछु।
जस्तो
अनि उहाँ तपाईँहरूलाई कोही साथीभाइ मित्रहरूलाई बाख्रा माउ पाठापाठी जे पनि चाहिन्छ यहाँबाट हजुरले सम्पर्क गरेर आफ्नो फार्मसम्म घरसम्म लैजान सक्नुहुन्छ हजुरलाई चाहिएको। भनेपछि दाजु अहिले लगभग कति सङ्ख्यामा छ हजुरको सँग?
अहिले त्यही लगभग सबै पाठापाठी गरेर माउ गरेर त्यही 150 हाराहारीमा छ भनौँ।
हजुर, 150को हाराहारीमा छ।
हजुर
ए भनेपछि हजुरले नेपालमै बसेर विदेशमा कमाउने पैसा कमाइरहनु भएको छ भने नयाँ साथीभाइ मित्रहरूको लागि के भन्न चाहनुहुन्छ हजुरले, के सन्देश दिन चाहनुहुन्छ, विदेश जाने कि नेपालमै बस्ने, हजुरको अनुभवले?
हजुर। अब म पनि पहिला 52 सालमा कतारमा गएर अनि 7 वर्ष बसेर काम गरेर आएको हो।
हजुर हजुर
अनि अर्काको देशमा गएर परिश्रम गर्नुभन्दा आफ्नै देशमा बसेर आफ्नै लागि परिश्रम गर्नु र आफै साहु बन्नु उचित लाग्छ मलाई।
हजुर, एकदमै राम्रो छ। हजुर
अनि लगानी गरेर विदेश जानुभन्दा लगानी गरेर स्वदेशमै आफ्नै आधारमा आफ्नै आँखाको अगाडि बाख्रा पालेर पनि गुजारा गर्न सकिन्छ भनौँ।
हजुर हजुर दाइ। ए हुन्छ दाजु, हजुरको नम्बर हजुरलाई याद छ भने भनिदिनु होला, कोही मित्रहरूले हजुरकोबाट केही लिन चाहनुहुन्छ बाख्रा बोका खसी भने हजुरलाई सम्पर्क गरेर यहाँ भिजिट गर्न सक्नुहुन्छ। नयाँ साथीहरूले बुटोल भैरवा, हाम्रो रूपन्देही बुटोल खैरेनी बर्दघाटतिरको साथीहरूले यहाँ भिजिट गर्न सक्नुहुन्छ। नम्बर याद छ भने हजुरले भन्न सक्नुहुन्छ, नत्र भने मैले भिडियोको अन्तिममा राखिदिनेछु। नम्बर याद छ भनिदिनु सक्नुहुन्छ।
9857050910।
हजुर। ल साथीहरू, किसान दाजुको नम्बर 9857030910 मा सम्पर्क गरेर हजुरहरूलाई चाहिएको लिन सक्नुहुन्छ। खैरेनीमा यो बिल्कुल खैरेनीको पूर्वपट्टि यो नवलपरासी 7 मा पर्दछ साथीहरू यो। र साथीहरू यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। सम्मको लागि सबैलाई बाई बाई, जय नेपाल। ल दाजु, आजको बसाइमा हजुरसँग कुरा गरेर धेरै खुसी लाग्यो, हजुरसँग बोलेर धेरै आनन्द आयो।
ल ल, जय नेपाल।
धन्यवाद दाजु।
ल, हजुरलाई पनि धन्यवाद।
हस्।